नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँले हेर्नुहोस् न, टाढा होइन है, यो ललितपुरको साना गाउँ भाटभटेनीको जस्ट अगाडिपट्टि रहेको यति राम्रो 3.5 आना चान्चुन जग्गामा बनेको यो 3 ताले ब्रान्ड न्यू घर। आहा नि बाटो पनि टक्क 13 फुटे दक्षिण फर्केको, घरधनीले आफै बस्नको लागि बनाउनु भयो रहेछ है। इमर्जेन्सी बिक्रीमा राख्नु भएको छ। यो एरियामा चलन चल्तीको मूल्यभन्दा एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। आउनुहोस् अब घर हेरौँ, अगाडि पछाडि बाहिरभित्र सबै देखाउनेछु, त्यसपछि तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु है त। अब आउनुहोस् घर हेरौँ है, तपाईँहरूलाई घरको बारेमा जस्ताको तस्तै सम्पूर्ण जानकारी दिनेछु है त। अब यो घरको अगाडिको मेन फेस रह्यो भने यो गेट हेर्न सक्नुहुन्छ, स्लाइडिङवाला गेट रहेको छ। यहाँनिर मजाले गाडी पार्किङ गर्न सक्नुहुनेछ है त। तपाईँहरूलाई भित्रको भाग एकैछिनमा देखाउनेछु, त्योभन्दा पहिला बाहिरको भाग देखाउन चाहन्छु। यो बाटो रह्यो हेर्न सक्नुहुन्छ, सबै नयाँ बस्ती बसेको छ है। नयाँ समाज नयाँ बस्ती बसेको ठाउँमा तीव्र गतिमा विकास हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ होइन। अब यहाँदेखि हेर्न सक्नुहुन्छ, यो यतापट्टिको साइड रह्यो भने यहाँदेखि तलदेखि माथिसम्म आहा नि हेर्नुहोस् न, यति राम्रो घर रहेको छ। अगाडिपट्टि पर्सनल बाल्कनी रहेको छ, डिजाइनहरू एकदमै राम्रो निकाल्नु भएको छ है। तपाईँहरूले आफै आएर पनि हेर्न सक्नुहुन्छ, साइडहरूका घरहरू हेर्न सक्नुहुन्छ होइन। अगाडिको यो फेसको डिजाइन एकदमै राम्रो निकाल्नु भएको छ आफै बस्नको लागि। तलदेखि माथिसम्म तपाईँहरूलाई अगाडिको भागदेखि देखाउँदैछु है त। अब तपाईँहरूलाई यता साइडको भाग पनि देखाउन चाहन्छु होइन, तपाईँहरूलाई चारैतिरको दृश्यहरू देखाउनेछु। यसै गरी तपाईँहरूले यो साइडदेखि हेर्न सक्नुहुन्छ होइन। यो अगाडिसम्म ठुलो बाटो रहेको छ है, लगभग 3 किता अगाडि पिच बाटो ठुलो बाटो रहेको छ। अब त्यहाँबाट 2-3 किताभित्र मात्रै पिच हुन बाँकी रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु भने अब यहाँदेखि हेर्न सक्नुहुन्छ है त। यहाँदेखि यो साइडको दृश्य हेर्न सक्नुहुन्छ। यो साइडमा पनि पर्सनल बाल्कनी रहेको छ, तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ भने अगाडिपट्टि यो सानो गेट रहेको छ, उतापट्टि ठुलो गेट रह्यो गाडीको लागि भने बाइकको लागि मान्छेको लागि सानो गेट रहेको छ। दुई साइड गेट देखिहाल्नुभयो तपाईँहरूले। अब आउनुहोस् तपाईँहरूलाई भित्रतिरको दृश्य देखाउनेछु, जस्ताको तस्तै के कस्तो छ हेरौँ है त। अब यहाँनिर यो स्लाइडिङवाला गेट रह्यो भने यस्तो खाले हेर्न सक्नुहुन्छ, माथितिरको दृश्य यस्तो खाले रहेको छ। अब यहाँबाट भित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर एउटा मजाको ठुलो गाडी पार्किङ गर्न मिल्ने स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ भने माथिको दृश्य यस्तो रहेको छ। र यो साइडमा पनि ओपन स्पेस, बाइक मजाले पार्किङ गर्न सक्नुहुन्छ, गार्डन बनाउँछु भन्दा पनि मिल्ने स्पेस रहेको छ यो साइडमा भने। यसै गरी यो साइडमा पनि तपाईँहरूले खुल्ला स्पेस पाउनुहुन्छ है त। यहाँनिर पनि हेर्न सक्नुहुन्छ खुल्ला स्पेस रहेको छ, बोरिङ इनारको पानी पनि रहेको छ है। अब तपाईँहरूलाई भित्रतिरको दृश्य पनि देखाउन चाहन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ यो ढोका है त, हेर्न सक्नुहुन्छ एकदमै राम्रो क्वालिटीको आफै बस्नको लागि लगाउनु भएको ढोका हेर्न सक्नुहुन्छ। यो घर नै देखिहाल्नुभयो तपाईँहरूले, तलदेखि माथिसम्म बाहिर भागको दृश्य देखाइसकेको छु भने यो ढोका हेर्न सक्नुहुन्छ, एकदमै राम्रो क्वालिटीको युज गर्नुभएको छ है त। यस्तो खाले रहेको छ यो ढोका। अब यो ढोकाको दृश्य हेरिसक्नुभयो भने अब तपाईँहरूलाई भित्रतिरको दृश्य देखाउन चाहेँ। यहाँनिर ओपन स्पेस पाउनुहुन्छ भने यहाँनिर स्टोर रुम रहेको छ। यसै गरी अब यो साइडमा है त, यहाँनिर तपाईँहरूले एकदमै ओपन स्पेस पाउनुहुन्छ। यो किचन रुम भयो हेर्न सक्नुहुन्छ, चिटिक्कको यो modular semi modular kitchen room यो साइडमा भयो भने यहाँनिर एकदमै ठुलो साइजको स्पेस पाउनुहुन्छ तपाईँहरूले। लिभिङ रुम, उतापट्टि डाइनिङ सेटअप किचन र यतापट्टि लिभिङ रुम बनाउन सक्नुहुन्छ, मजाले अट्छ है त। सानो दुईवटा रुम बराबरको एउटै रुमको स्पेस पाउनुहुन्छ भने यो साइडमा एउटा बेडरुम रहेको छ मिडियम साइजको। यो साइडमा झ्याल रहेको हुँदा यो पनि एकदमै उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाइसकेको छु भने। यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ यो अर्को बेडरुम रहेको छ है। यस्तो खाले यसमा दुई साइड झ्याल लागेको हुँदा यो अझ उज्यालो रहेको थियो। र यसै गरी अब यहाँनिर पाउन सक्नुहुन्छ तपाईँहरूले कमन टोयलेट बाथरुम है त। यो कमन टोयलेट बाथरुम रहेको छ, तपाईँहरूलाई यो पनि जस्ताको तस्तै देखाइसकेको छु है त। तपाईँहरूलाई यहाँनिरका दुईवटा बेडरुम र किचन र ओपन स्पेसको दृश्य देखाइसकेको छु भने अब सिधै माथिल्लो तलामा लगेर जानेछु। यहाँनिर हेर्न सक्नुहुन्छ यो सिडी रह्यो है, साइडमा यो अग्राको काठको राम्रो खाले रेलिङ युज गर्नुभएको छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु भने यो सिडी पनि एकदमै ठुलो साइजको र उज्यालो रहेको छ है त, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ, उज्यालो रहेको छ। यो साइडबाट ठ्याक्क उज्यालो आएको छ भने तपाईँलाई जस्ताको तस्तै देखाउँछु। तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ भने अब यसै गरी यहाँनिर तपाईँहरूलाई माथिल्लो तलामा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै पाउन सक्नुहुन्छ तपाईँहरूले एकदमै यो ठुलो साइजको लिभिङ रुम पाउन सक्नुहुन्छ। सानो सानो दुईवटा रुम बराबरको स्पेस रहेको छ, एकदमै ठुलो साइजको यो लिभिङ रुम है त। यसै गरी तपाईँहरूले पाउन सक्नुहुन्छ यो साइडमा एउटा बेडरुम रहेको छ, जस्ताको तसै देखाउन चाहेँ। यो चाहिँ अट्याच बेडरुम रहेको छ है त, हेर्न सक्नुहुन्छ। यहाँनिर टोयलेट बाथरुम रहेको छ, अट्याच बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ एकदमै उज्यालो।
ठुलो साइजको रहेको छ भने मैले प्रत्येक बेडरुममा बाल्कनी छ भनेको थिएँ तपाईँहरूलाई। बाहिरबाट दृश्य पनि देखाउँछु। यहाँ बाल्कनी रहेको छ, हेर्न सक्नुहुन्छ। यो बाल्कनीको डिजाइन पनि एकदमै राम्रो युनिक गर्नुभएको छ है त। यो बाल्कनीको दृश्य भयो। यहाँदेखि वरिपरिको भ्यू हेर्न सक्नुहुन्छ। सबै नयाँ घरहरू, नयाँ बस्तीहरू बसिसकेको छ है। झ्याल ढोकाहरू काठकै युज गर्नुभएको छ। तपाईँलाई तलदेखि माथिसम्म देखाउँदैछु भने यो रुम भयो, हेर्न सक्नुहुन्छ। बेडरुम, अट्याच बेडरुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु। र यसै गरी आउनुहोस्, अब तपाईँहरूलाई यतापट्टि अर्को बेडरुम रहेको छ, यो पनि देखाउन चाहन्छु तपाईँहरूलाई। यो यस्तो खाले रहेको छ, हेर्न सक्नुहुन्छ। यो बेडरुम रह्यो अर्को बिचको भाग भने माथिपट्टि फल सिलिङको डेकोरेसन हेर्न सक्नुहुन्छ। यो साइडमा झ्याल रहेको छ र यसै गरी तपाईँहरूलाई यतापट्टि अर्को बेडरुम रहेको छ है। यो पनि अट्याच बेडरुम रहेको छ, यो पनि तपाईँलाई देखाउन चाहन्छु होइन। हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ है त। ल, यो बेडरुम रहेको छ यस्तो खाले। यसमा पनि पर्सनल बाल्कनी रहेको छ है। अगाडिपट्टि हेर्न सक्नुहुन्छ पर्सनल बाल्कनी रहेको छ। अब यहाँदेखि पनि हेर्न सक्नुहुन्छ तपाईँले वरिपरिको भ्यू यस्तो खाले रहेको छ है त। चारैतिरको भ्यू देखाउन चाहे यहाँदेखि तपाईँहरूले यहाँ बसेर टक्क हेर्न सक्नुहुन्छ। त्यहाँ अगाडि लगभग दुई तिनवटा घर अगाडि पिच बाटो, ठुलो बाटो रहेको छ है। ठुलो बाटोदेखि दुई तिन कित्ताभित्र 13 फुटे बाटोमा टच रहेको चिटिक्कको घरको भिडियो तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है त। तपाईँहरूलाई यहाँनिरको यो लिभिङ रुम र तिनवटा यो बेडरुमको दृश्य देखाइसकेको छु भने यहाँनिर यो कमन टोयलेट बाथरुम पनि रहेको छ, यो पनि हेरिसक्नुभयो होला। अब तपाईँहरूलाई सिधै म माथिल्लो तलामा लगेर जानेछु है। माथिल्लो तलामा गएर जस्ताको तस्तै वरिपरिको दृश्य देखाउनेछु। यहाँदेखि हेर्न सक्नुहुन्छ यो सिँढी रह्यो भने साइडको रेलिङ हेर्न सक्नुहुन्छ, काठको एकदमै राम्रो तरिकाको लगाउनु भएको छ भने सिँढीमा पनि तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ है त। अब यसै गरी तपाईँहरूलाई सिधै म माथिल्लो तलामा लगेर जाँदैछु। यहाँ सूर्यको प्रकाश आइसकेको छ, भित्रै हेर्न सक्नुहुन्छ झ्यालदेखि, त्यो हुँदा एकदमै उज्यालो रहेको छ। अब तपाईँहरूले यहाँनिर म टप फ्लोरमा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै सिधै प्रवेश गर्दा बित्तिकै यहाँनिर ओपन है त, ओपन हेर्न सक्नुहुन्छ। यो किचन ओपन रहेको छ, जस्ताको तस्तै देखाउँदैछु है। यो किचनको भाग रह्यो, हेर्न सक्नुहुन्छ। यहाँदेखि किचनको भाग हेरिहाल्नुभयो भने माथिपट्टि फल सिलिङ र यहाँनिर तपाईँहरूले डाइनिङ सेटअप बनाउन सक्नुहुनेछ। त्यो किचन भइसकेपछि यहाँनिर डाइनिङ सेटअप हेर्न सक्नुहुन्छ। डेकोरेसन एकदमै राम्रो रहेको छ। तपाईँहरू लाहुरेहरू हुनुहुन्छ भने पनि यो घर तपाईँहरूकै लागि है त। ट्याक्क सजावट गराएर राख्न सक्नुहुनेछ सामानहरू भने यहाँनिर डाइनिङ सेटअप, माथिपट्टि फल सिलिङको दृश्य हेर्न सक्नुहुन्छ भने यहाँनिर यो लिभिङ ओपन स्पेस बनाउन सक्नुहुनेछ है त। ल, यो लिभिङको स्पेस भयो, यति धेरै खुल्ला रहेको छ। लगभग यो तिनवटा रुम बराबरको स्पेस ओपन राख्नु भएको छ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ डिजाइन यो साइडबाट पनि होइन, अगाडिपट्टि झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। तपाईँले यो किचन, डाइनिङ, लिभिङ सेटअपको दृश्य देखाइसकेको छु भने यो साइडमा अर्को बेडरुम पाउन सक्नुहुनेछ है त। अब यसमा पनि एउटा अट्याच बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर टोयलेट बाथरुम रहेको छ, जस्ताको तस्तै देखाउँदैछु तपाईँहरूलाई, यस्तो खाले रहेको छ। ल हेर्नुहोस्, यो टोयलेट बाथरुमको दृश्य भयो भने एकदमै उज्यालो रुम रहेको छ, किनकि यो साइडमा झ्याल रहेको छ भने पर्सनल बाल्कनी पनि रहेको छ है यो रुममा पनि। त्यो पनि तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यहाँ पर्सनल बाल्कनी यो बेडरुमको है त। ल हेर्नुहोस्, यस्तो खाले बाल्कनी रहेको छ। अब यहाँदेखि वरिपरिको भ्यू यसरी हेर्न सक्नुहुनेछ, आनन्दले फ्रेस हावा खाँदै है त। अब यहाँदेखि हेर्नुहुन्छ भने यो झ्याल ढोकाहरू पुरै काठको युज गर्नुभएको छ भने यो साइडमा देखिहाल्नुभयो टोयलेट बाथरुम रह्यो, माथिपट्टि फल सिलिङको दृश्य। अब यो साइडमा टक्क अगाडि जानुहुन्छ भने यो किचन रुम भयो है त। तपाईँले यहाँनिरको यो रुमको दृश्य हेरिसक्नुभयो र यसै गरी तपाईँले पाउन सक्नुहुन्छ यहाँनिर यो अर्को बेडरुम रहेको छ है। यो पनि एकदमै ठुलो साइजको रहेको छ, दुई साइड झ्याल लागेको हुँदा उज्यालो रहेको छ। तपाईँहरूलाई एउटा फाइदा भनेको यो घरको प्रत्येक बेडरुममा पर्सनल बाल्कनी रहेको छ है त। हेर्न सक्नुहुन्छ यस्तो खाले बाल्कनी यो ठुलो साइजको रहेको छ भने अब यहाँदेखि पनि वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुनेछ है त। यस्तो खाले भ्यू तपाईँहरूलाई देखाइसकेको छु। अब यसै गरी सिधै म तपाईँहरूलाई माथिल्लो तलामा लगेर बाहिरी भागको दृश्य देखाउने छु, के कस्तो छ हेरौँ है त माथिल्लो तलामा गएर। त्योभन्दा पहिला यहाँनिर यो कमन टोयलेट बाथरुम छँदैछ, हेर्न सक्नुहुन्छ। प्रत्येक फ्ल्याटमा एउटा कमन टोयलेट बाथरुम र दुईवटा अट्याच बेडरुम रहेको थियो, त्यो पनि देखाइसकेको छु तपाईँहरूलाई। अब तपाईँहरूलाई यो सिँढी र माथिल्लो छतदेखि वरिपरिको भ्यू देखाउन जाँदैछु, जस्ताको तस्तै हेर्न सक्नुहुनेछ भने सिँढी पनि एकदमै राम्रो र उज्यालो रहेको छ। माथिदेखि हेर्न सक्नुहुन्छ तलैसम्म यस्तो खाले रहेको छ है त। आहा, अनि ल हेर्नुहोस् है, यो सिँढी तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है त। यो झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। यहाँनिर तपाईँले सिँढीको ठ्याक्कै माथिपट्टि पूजा रुम, मन्दिर रुम या स्टोर रुम जुनसुकै बनाउन पनि मिल्ने स्पेस राख्नुभएको छ है। एउटा सानो रुम नै रहेको छ भने यहाँनिर टपमा छतमा तपाईँहरूले कमन टोयलेट बाथरुम त पाइ नै हाल्नुहुन्छ, यस्तो खाले रहेको छ है त। यसै गरी तपाईँहरू यहाँ आउनुहुन्छ भने ओपन स्पेस पाउनुहुन्छ है त। माथिपट्टि हेर्न सक्नुहुन्छ सनरुफ भएको, ट्याक्कै यहाँनिर ओपन स्पेस पाइ नै हाल्नुहुन्छ है तपाईँहरूले। यति धेरै खुल्ला स्पेस रहेको छ भने यो साइडमा त अझ धेरै खुल्ला स्पेस रहेको छ। तपाईँहरू धेरै ठुलो फ्यामिली हुनुहुन्छ भने पनि यहाँ बसेर मजाले इन्जोय गर्न सक्नुहुनेछ। एकदमै ठुलो स्पेस पाउनुहुन्छ भने यहाँनिर तलपट्टि राम्रो खाले टाइल पनि युज गरिसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। यसै गरी तपाईँहरूले यहाँनिरको ओपन स्पेसको दृश्य हेरिसक्नुभयो भने वरिपरिको पनि दृश्य देखाउन चाहन्छु, यस्तो खाले रहेको छ। अझै तपाईँहरूलाई यो घरको माथि छतमा लगेर वरिपरिको दृश्य देखाउनेछु है त। माथि टपमा लगेर जाँदैछु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ भने यो यस्तो खाले गोल भर्याङ रह्यो फलामको, हेर्न सक्नुहुन्छ। जस्ताको तस्तै देखाउँदैछु है। ल हेर्नुहोस्, टक्क म अब माथि छतमा आइपुगेको छु। अब यहाँ आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ यस्तो खाले तलपट्टि ओपन स्पेस यहाँ राख्नुभएको थियो होइन। यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ, यहाँ पनि मजाले बसेर इन्जोय लिन सक्नुहुनेछ। अब यहाँदेखि तपाईँहरूले वरिपरिको भ्यू हेर्न मजाले सक्नुहुन्छ है त। अब यहाँदेखि हेर्न चाहनुहुन्छ भने यो साइडमा नयाँ नयाँ घरहरू, नयाँ नयाँ बस्तीहरू बसिसकेको छ। चारैतिरको दृश्य हेर्नुहोस्, पुरै यो नयाँ बस्ती है त, पुरानो बस्ती भन्ने एउटा पनि छैन, सबै नयाँ बस्ती बसिसकेको ठाउँमा तीव्र गतिमा विकास हुन्छ, तपाईँलाई थाहा छँदैछ होला भने। यो घरदेखि लगभग 2-3 कित्ता अगाडिपट्टि ठुलो पिच बाटो रहेको छ है। त्यो ठुलो पिच बाटोदेखि धेरै टाढा छैन, लगभग 3वटा घरभित्र होला यो घर है त। अब यहाँ नजिकै साना गाउँ भाटबाट पनि पाइ नै हाल्नुहुन्छ, धेरै टाढा छैन। जम्मा 400 मिटरको दूरीमा मेन हाइवे बाटो, साना गाउँ भाटभटेनी स्कुल चोक सबै पाइ नै हाल्नुहुन्छ भने सबैको सुविधा ए टु जेड। ग्वार्खु चोक पनि नजिकै भयो, ललितपुरको रिङ रोडदेखि पनि नजिकै भयो है। अब तपाईँलाई यति राम्रो घर तलदेखि माथिसम्म वरिपरिको दृश्य देखाइसकेको छु। के भन्न चाहनुहुन्छ तल कमेन्टमा लेख्नुहोला। अब आउनुहोस्, यो घरको बारेमा विस्तृत रूपमा तपाईँलाई जानकारी दिनेछु है त। आहा नि यति राम्रो घर तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका ठ्याक्कै ग्वार्खु चोकभन्दा अलिकति अगाडि लुबु लामाटार जाने हाइवे बाटो साना गाउँ भाटभटेनी जस्ट अगाडिपट्टि स्कुल चोकको अलिकति अगाडिपट्टि भण्डारी टोलमा रहेको 3 आना 2 पैसा 2 दाम क्षेत्रफलमा बनेको यो 3 तलाको ब्रान्ड न्यू घर रहेको छ है। टक्क 13 फुटे बाटो, दुई साइड ओपन स्पेस पाउनुहुन्छ भने दक्षिण फेस गरेको सबै कोठाहरू उज्यालो उज्यालो ठुला ठुला रहेको छ भने तलपट्टि मजाको पार्किङ स्पेस पाउनुहुन्छ भने 3वटा रुम फ्ल्याट सिस्टमको भाडामा दिन सक्नुहुन्छ। कमन टोयलेट बाथरुम। माथिपट्टि जानुहुन्छ भने 4वटा रुम, 2वटा अट्याच बेडरुमहरू रहेको छ भने त्योभन्दा माथि पनि 4वटा रुमको स्पेस त पाइ नै हाल्नुहुन्छ है त। अब यस्तो राम्रो घर लिन चाहनुहुन्छ नसोचेको मूल्यमा एकदमै सस्तोमा दिँदै हुनुहुन्छ है, ढिला नगर्नु। जम्मा 2 करोड 90 लाखमा दिँदै हुनुहुन्छ। साइडमा घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइ लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।